कार्यक्रम हामीले गत वर्षकै अन्त्यतिरदेखि सुरु गऱ्यौँ। अरू तीनवटा कार्यक्रम हामीले तीनवटा चाडा कार्यक्रम यसपालि सुरु गरेका छौँ। जस्तो नम्बर 1, हामीले यसपालि यो कोभिड-19को महामारीका कारण रोजगारी गुमाएका युवाहरूलाई टार्गेट गरेर र नगरपालिकाभित्रै बसोबास गर्ने कमजोर आय भएका बेरोजगार युवाहरूलाई जो विदेश भौतारिन पनि तयार हुनुहुन्थ्यो उहाँहरू जस्तोलाई टार्गेट गरेर हामीले एउटा मेयर उद्यमशीलता विकास कार्यक्रम भनेर ल्याएका छौँ। त्यसमा हामी यसपालि लगभग 300 युवाहरूलाई हामीलाई उद्यमशील बनाउने हाम्रो प्लान छ। त्यसको के छ भने नेपाल ब्याङ्क लिमिटेडसँग हामीले समझदारी गर्दैछौँ, साइनिङ गर्न बाँकी छ, अरू समझदारी भइसक्यो। उहाँहरूले प्रति व्यक्ति प्रोजेक्ट स्किम हेरेर नगरपालिकाको सिफारिसमा जिम्मा जमानतमा उहाँहरूले बढीमा 3 लाखसम्म ऋण दिनुहुन्छ। त्यो ऋण लिनेले बिना धितो ऋण पाउँछ, जिम्मेवारी हामी हुन्छौँ र त्यसमा लागेको ब्याज हामी तिर्दिन्छौँ सबै निःशुल्क। उनले 3 लाख निर्ब्याजी 0% ब्याजमा उनले पैसा पाउँछन् र त्यो 5 वर्षभित्रमा उनले फिर्ता गर्नुपर्छ किस्ताबन्दी। महिनैपछि तिर्ने भयो भने महिनाको 5,000 ठुलो कुरा पनि भएन। त्यो चाहिँ उनको स्किम हेरेर मासिक आम्दानी हुने खालको उनको व्यवसाय उद्यमशीलता छ भने उनले महिनामा तिर्छन्। अब तरकारी खेती अथवा कुनै 6 महिनामा 4 महिनामा आम्दानी हुने भने 4 महिनाको किस्ताको दरले दिन्छन्। त्यो चाहिँ ब्याङ्क र ऋणीको बिचमा समझदारीको आधारमा किस्ताबन्दीमा उनले तिर्छन्, ब्याज हामी तिर्छौँ। उनलाई निःशुल्क निर्ब्याजी हामी त्यो ऋण दिन्छौँ। एउटा यो कार्यक्रम छ। यसमा करिब नेपाल ब्याङ्कको र हाम्रो अन्डरस्ट्यान्डिङमा करिब 9 करोड जति नेपाल ब्याङ्कले लगानी गर्छ।
कति जति युवा लाभान्वित हुने अपेक्षा छ?
300 जति युवा लाभान्वित हुन्छन् भन्ने छ हाम्रो एभरेज।
3 लाखको दरले?
3 लाखको दरले। यो एउटा कार्यक्रम हामीले यो अहिलेको पेन्डामिकको यो जुन पिक छ यो घटनासाथ हामी सुरु गर्छौँ। यसको कार्यविधिहरू पनि हामीले बनाइसक्यौँ। ब्याङ्कसँगको एमओयु पनि हाम्रो रेडी छ। हामी यो बिचमा यो नबढेको भए एमओयु साइनिङ सेरेमनी पनि गरिसकेर हामी अगाडि जान्थ्यौँ। एउटा यो कार्यक्रम हाम्रो छ। यो नयाँ जस्तो लाग्छ, अहिलेसम्म काहीँ यस्तो सुनिएको छैन।
यो कोभिडले सिकायो भनौँ।
कोभिडले सिकायो, किनभने सबैलाई हामीले जागिर त दिन सक्दैनौँ। हामीले कृषिमा, पर्यटनमा, उद्योगमा, व्यापारमा, यी पशुपक्षी पालनमा, यी क्षेत्रमा हामीले यो ऋण प्रवाह गर्छौँ।